सर्वनामको पिपुल इन्टरनेसनल फेस्टिभलको चौथो दिनमा छौँ।
चौथो दिनमा छौँ हो। यस।
एकदमै रमाइलो लाग्यो।
ल ठिक छ, रमाइलो लाग्यो साँच्ची?
एकदम।
मजा आयो?
मजा।
खतरा मेमोरिज बनायो है?
खतरा।
त्यही भन्नु हेरेपछि हामी चाहिँ रियलाइज गर्छ कि यो मोमेन्ट कस्तो प्रिसियस थियो, तर मैले इन्जोय गरेँ। इन्जोय गरेँ। म सायद रिग्रेट गर्दिनँ होला, किन थाहा छ? किन मैले इन्जोय गरेँ। किन?
I feel very honest and happy to join this time because I meet the just 5 days and we can become the friend and I feel very close to each other and see.
मैले भ्लग बनाएन। अब यो चाहिँ सानो जस्ट एन्डिङ आजको। सो यहाँ
फर्स्ट टाइम मैले खुट्टा राखेँ थिएटरमा होइन, फर्स्ट टाइम। अनि मलाई भर्खरै मैले थाहा पाएँ कि म थिएटरको लागि पनि बनेको रहेछु भनेर।
हाई भनिदेऊ न, कस्तो लाग्यो? रमाइलो भयो?
एकदम।
मजा आयो साँच्ची? इन्जोय गरेँ। कस्तो लाग्यो तपाईँलाई पिपल फेस्टिभलमा?
राम्रो, राम्रो।
कस्तो इन्टरभ्यू ल्याए जस्तै भयो भयो। हामी चाहिँ अब सधैँभरि जिन्दा हुने भयो क्या। युट्युबमा आउँछ नि त हामी, होइन? जुन बेला मलाई
म मरेपछि नि मलाई नखोज्नु, कुन चाहिँ युट्युब हो देख्न खोज्नु।
सो सबैलाई फेरि स्वागत छ। आज 4th March रहेको छ होइन। सो हिजो 3rd मार्चको दिन अलिअलि सुट गरेँ है, र आज 4th March. So आज 4th मार्चको पनि अलिअलि सुट गर्छु। सो आज फेस्टिभलको सेकेन्ड लास्ट डे रहेको छ है। र यो म मर्ज गरेर अपलोड गर्छु वा सिङ्गल सिङ्गल अपलोड गर्छु ठेगान छैन, तर अपलोड चाहिँ गर्छु है। सो अहिले चाहिँ म ठ्याक्कै कुन ठाउँमा छु भन्दाखेरि यो डिल्ली बजार कालिका स्थान चाहिँ पुग्न लागेको छु होइन। सो अहिले टाइम चाहिँ ठ्याक्कै यो 8:48 भएको छ। र मेन भनेको चाहिँ है के हो भन्दाखेरि म आज त्यो विजय दाईसँग आइनँ, डाइरेक्ट सोलो टेम्पोमा चढेर आएँ। र विजय दाईसँग बेलुका चाहिँ जाने गर्छु होइन। विजय दाई चाहिँ अलिक ढिला आउनुहुन्छ, that's why म चाहिँ एक्लै आउनुपर्ने भयो है। र सिन यस्तो छ वरिपरिको साइडतिरको, ठ्याक्कै म चाहिँ टेम्पोबाट झरिसकेँ, इमाडोलबाट कालिका स्थान पुगेर भ्लग गरिरहेको छु, यो भिडियो बनाइरहेको छु होइन। र आज पनि यसो अलिअलि भिडियो बनाउँछु र धेरै भिडियो त बनाउँदिनँ, अलिअलि बनाउँछु होला र कुराकानी सेयर गर्छु। मेन भनेको चाहिँ त्यही हो, आजको दिन स्टार्ट भइसकेको छ र आज भ्लग बनाउँछु र भिडियो सेयर गर्छु र अलिअलि मेमोरिज बनाउँछु, त्यही नै भनेर सोचेको छु। Let's see के कसो हुन्छ है। र आज सेकेन्ड लास्ट डे रहेको छ, 4th March 2025, 4th March. अब हेर्दा हेर्दा यो फेस्टिभल पनि अब सकिन लाग्यो, धेरै दिन छैन। लाइक फेस्टिभल सकिनको लागि लगभग कति आज 4th March, 5th March, festival चाहिँ जम्मा 5 दिनको रहेको छ र यो फिफ्थ डे आज सकिन्छ होला आज सायद। र आज सकेपछि त्यसपछि अब अरू अरू काम हुन्छ होला। र हाम्रो क्लास चाहिँ मेबी सायद यो मन्थपछि हुन्छ होला। अहिले चाहिँ कुन महिना, फागुन महिना चलिरहेको छ, फागुनको 20, 21 गते रहेको छ होइन। सो यो फागुन महिना सकिन्छ, then त्यसपछि चाहिँ अर्को क्लास हुन्छ होला सायद, मलाई जहाँसम्म त्यो लागिरहेको छ होइन। सो अब त्यही नै हो अहिलेको होइन। सो मैले चाहिँ फेस्टिभलको सब कुरा डकुमेन्ट गरिरहेको छु र भिडियोमा भनौँ न देखाइरहेको छु सकेसम्म है। र मेन भनेको चाहिँ होइन, मेन चाहिँ हाम्रो यो विदेशी गेस्टहरूसँग चाहिँ उहाँहरूसँग सोसियलाइजेसन गरिरहेको छु होइन। लाइक यो चाहिँ एउटा वे भयो मेरो लागि टु सोसियलाइज विथ देम है। सजिलो हुन्छ उनीहरूसँग बोल्नको लागि, यसको क्यामेराको थ्रु जाने र बोल्ने। सो त्यही नै हो है आजको दिन होइन। र सुरुवात भइसकेको छ। अब म ठ्याक्कै पुगेर, थिएटर पुगेर त्यहाँ गएर भिडियो बनाउँछु र त्यहाँ गएर सेयर गर्छु। र मेन भनेको चाहिँ मैले चाहिँ अहिले किन बनाएको भन्दाखेरि होइन, लाइक बनाउनु मन लाग्यो। अहिले थिएटर पुगेर बनाउँदा पनि हुन्थ्यो होइन, तर बाहिरबाट बनाइदिउँ न त होइन। लाइक बाहिरबाट स्टोरी सेयर भएपछि मजा नि आउँछ है। र मेन भनेको त्यही हो, आजको दिन स्टार्ट भयो र अब मजा आउँछ, म त्यो स्योर छु, यस मजा आउँछ। र त्यहाँ गएर मेरो अब भ्लग बनाउँछु थिएटर पुगेँ भनेर होइन। अब अहिले चाहिँ यस्तै छ वरिपरि यहाँतिरको सिन होइन, मजा आइरहेको छ। त्यही हो, अब उता गएर चाहिँ भिडियो बनाउँछु, अहिलेको लागि चाहिँ भिडियो स्टप। म चाहिँ अब थिएटर पुगिसकेँ, थिएटरको सिन यस्तो रहेको छ, माथि गएर हाजिरी गर्छु र then त्यसपछि अरू अरू काम गर्छु है। अहिले चाहिँ म ठ्याक्कै थिएटर पुगिसकेपछि हाम्रो थिएटर बाहिरको सिन हो होइन। अनि वर्कसपको ब्रोसर भनौँ कि के भनौँ होइन। सो बाहिर तपाईँले देख्न सक्नुहुन्छ। अब म थिएटर गएर हाजिरी गर्छु। म चाहिँ भेटिसकेको छु है। ल हेलो भनिदिनु मनोज।
हेलो, हाम्रो साथीको होइन, यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु युट्युबमा होइन।
हो, thank you. यो भोलिन्टियर कार्ड दिनुभयो है। मैले चाहिँ भोलिन्टियर कार्ड मैले रुममै बिर्सेछु होइन। ठिकै छ होइन, म बिर्सिदिनँ।
अबदेखि सम्झिने।
सम्झिन्छु होइन। सो भोलिन्टियर कार्ड दिदीले दिनुभयो, तर भन्नुभयो उहाँले यस्तो नगर्नु भनेर, डिसिप्लिन मेरो भएन होइन। सो त्यही नै हो, अब गएर खाजा खान्छ, त्यसपछि अरू अरू काम गर्छु।
ये यस।
Okay, bye bye.
ल, बाई बाई। सब्सक्राइबर त छैन होइन, जस्ट
5000 हुने मान्छेले त म यहाँ चुप्प लाएर बसेको छु, तिमी नकरौ न।
ल होइन, यो त म हो नि त नि, मेरो लागि तपाईँ हाई भन्न सक्नुहुन्न, हेलो भनिदिनु न।
Hello, welcome to our vlog
Yes, thank you so much vlog.
today. आज चाहिँ हामी
खाना खान जान लाग्छौ?
सर्वनामको पिपुल इन्टरनेसनल फेस्टिभलको चौथो दिनमा छौँ।
यस, चौथो दिनमा छ हो।
अहिले चाहिँ हामी अब खाजा खान जान्छौँ।
हो।
See you later.
So हाम्रो सुरज होइन, हाम्रो फुल नेम के हो त भाइको? सो अब खाजा खाने ठाउँमा पुगिसक्यो, अब खाजा खान्छौँ, then त्यसपछि अरू अरू काम गर्छौँ। सो त्यही हो, ठ्याक्कै हाम्रो हुनुहुन्छ हाम्रो मनोज, प्रमोद दाई, सबजना चाहिँ हुनुहुन्छ।
त्यही हो।
होइन, ठिक छु दाई। सो अब खाजा खान्छौँ र त्यसपछि बाँकी भ्लगिङ कन्टिन्यू हुनेवाला छ।
还是何为民众剧场？就是还是回到那个本质上面，我们那个东西，它不仅仅是民众剧场，就是它要跟我们整个的这个社会能够连接在一起，所以大概是这样。
Welcome छ फेरि आजको यो नयाँ भ्लगमा होइन। र आजको दिन सुरुवात भइसकेको छ र सिन यस्तो छ र म थापाथली चोकमा छु अहिले, थापाथली पुलवारी छु भनौँ न होइन, कुपन्डोल साइडतिर। सो आजको दिन स्टार्ट भइसकेको छ र आज यो फेस्टिभलको पिपल्स इन्टरनेसनल थिएटर फेस्टिभलको चाहिँ पाँचौँ दिन रहेको छ र अन्तिम दिन रहेको छ। र आजको दिन म सबैसँग सकेसम्म भिडियो बनाउँछु र अर्को कुरो सबैसँग कनेक्ट गर्न ट्राई गर्छु सोसियल मिडियामा। त्यही हो आजको दिन र सुरुवात भइसकेको छ। र आजको दिन अब थिएटर जाँदैछु अहिले, यहाँ म टेम्पोबाट चढेर झरिसकेको छु। अब टेम्पोले मलाई यहाँ कुपन्डोलसम्म, म यहाँ माथिसम्म चाहिँ छोड्न मिल्दैन होइन, र डाइरेक्ट कालिका स्थान दिल्ली बजार जहाँ चाहिँ थिएटर रहेको छ होइन, त्यहाँ चाहिँ जाँदैन डाइरेक्ट। सो यहाँबाट चाहिँ लगभग 10-15 मिनट हिँड्नुपर्छ र जानुपर्छ है। सो सिन यस्तो रहेको छ, वरिपरिको पछाडितिरको सिन यस्तो छ र पछाडितिर गाडीहरू गइरहेको छ र म भ्लग गरिरहेको छु होइन। र आजको दिन यसरी नै सुरुवात भएको छ। यस, सो आजको दिन यसरी नै त्यहाँ गएर के के कसो गरिन्छ सब कुरा सेयर गर्छु र आजको दिन यसरी नै बिताउनेछु। Let's see के कसो हुन्छ होइन, अरूहरूसँग भ्लग गर्छु र ऱ्यान्डम कुराहरू गर्छु र ऱ्यान्डम तरिकाले दिन बिताउँछु र यसरी नै आजको दिनको सुरुवात भएको छ। र thank you so much. र अहिले टाइम कति भयो? अहिले चाहिँ 7:45 भएको छ होइन। सो 7:45, बिहानको 7:45 रहेको छ र मार्च 5, 2025 रहेको छ डेट चाहिँ। सो यही हो, आज दिन सुरुवात भइसक्यो। Let's see के कसो हुन्छ, सबै कुरा सेयर गर्नेछु। अहिले चाहिँ थिएटर जानेतर्फ चाहिँ लाग्दैछु भनौँ न। म थिएटरमा चाहिँ पुगिसकेँ, यहाँनिर खाजासाजा खाएँ र हाम्रो विजय दाई यहाँ हुनुहुन्छ, विजय दाई अनि मनोज यहाँ छ। र अब प्रोग्राम भइरहेछ। ढिला किन ढिला किन ढिला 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 किन ढिला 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 किन?
आज ढिला भयो दाइ, नमस्ते।
सो म पिट्नु पऱ्यो नि त मनोजलाई, ढिला सम्झाउनु पऱ्यो नि।
हल्का एक्टिङ है, हामी एक्टर हो होइन,
एक्टिङ मैले रियल गरेँ, मैले यो एक्टिङ हो, यो this is real acting होइन, त्यो एक्टिङ गरेँ मैले, एक्टिङ गरेँ मैले, रियल गरेँ, किन ढिला आएको भनेर।
त्यस्तो नगर न एक्टिङ।
सो है, अब मनोजसँग यसो फन गरेँ होइन, अब उनीहरू यहाँ छ। सो यहाँनिर हाजिर गरिसकेँ। अब अहिले त्यही हो, हल्का फुल्का यसो कुराकानी गरेँ। र अब मेन भनेको चाहिँ अब खोइ के गर्छु, अब यसो प्रोग्राम हल्का हेर्छु, त्यसपछि वर्कसप एटेन्ड हुन्छ होला, वर्कसप हुँदैन थाहा छैन है। त्यसपछि let's see के कसो हुन्छ। सो अनि हाम्रो यहाँ अर्को गेस्ट पनि हुनुहुन्छ होइन। Sir, can you say just hello to my vlogs?
राम्रो च्यानल दिनु पर्छ।
Sir, can you say just hello to my vlogs?
Hi.
Thank you so much sir, this is for my memory.
I love you.
Wow, thank you so much.
Thank you so much.
Wow, thank you so much sir. He is very fun man.
What?
Fun, fun, fun entertainment, funny man, I said fun.
Fighting.
Yes. So just उहाँसँग कुरा गरेँ। अब त्यही हो, हाम्रो अरू अरू साथीहरू सबजना बिजी हुनुहुन्छ, हाम्रो उहाँ पनि सुरज सर पनि बिजी हुनुहुन्छ र अब त्यही हो, म पनि बिजी छु।
दिदी बाँकी हुनुहुन्छ।
भिडियो सिडियो बनाउने रमाइलो गर्ने यो बिजी नै हो नि त, यो पनि भिडियो बनाउनु।
गफ नदिनु, तिमी बिजी छु भनेर। बिजी छु भन्छौ भाइ, गफ दिने एउटा लिमिट हुन्छ, बिजी छु भनेर गफ नदेऊ है धेरै।
सो अब माथि गएर ला ल बिजी नै हो क्या दाइ। अब त्यो अब माथि गएर अब यसो प्रोग्राम हेरौँ, त्यसपछि के कसो हुन्छ सेयर गर्नेछु।
In a theater company. Each of the funded member, we found something. Some of them start to teach in the university. Some of them start to have a lot of collaboration In East Europe or something like that. Yes. So it's my life. So I continue.
ल हल्का रेकर्ड बहिनी गरिदिउँ है। किन यार बनाउँ न यार हल्का होइन। ल यार झन् तपाईँकै खिच्नको लागि मैले नाटक गरेको, तपाईँले यस्तो भनिदियो। त्यहाँ चाहिँ के के सिक्यो?
सकेसम्म पछाडि अलिकति पछाडि गरेर सरौँ ल।
Video and I plan to
I thought it was a photo.
No, this was not photo. This was a vlog, A small vlog, A small vlog.
Video. Okay.
So her name is
Photo चाहिँ खिच न यार।
First of all, vlog. Okay, just a small vlog. Just say how was your experience in our International Theatre People's Festival?
Oh, I feel very honored and happy to join this time because I meet many people, different countries, and just 5 days, and we can become the friend and feel very close to each other and see many, many performance, very good performance. I'm very happy. Yes, nice to meet you. All of you. Thank you.
That's really great. Very great. And I really enjoyed your performance. And I plan to vlog with you, but people are and you are busy at that time. But now I got chance because I got chance now, and that's why I vlog, because from next time maybe I will not get chance. That's why I said let's vlog.
Oh, thank you.
Thank you. This is for memory. This is for memories, and thank you so much for vlogging with me.
Okay.
Okay, let's take a photo and let's just say hello in Korean language.
In Korean? No, I'm Taiwan, so Taiwan language.
Yeah. Sorry.
Okay, it's okay. Hi, 大家好。
大家好. Okay, let's stop the vlog and thank you so much. ल ल, आजको यो हाम्रो सायद एन्ड होला। आजको यो अब यो ठ्याक्कै चियासँग ए कफीसँग एन्ड गर्न जाँदैछु होइन। लाइक मैले त्यस्तो धेरै भिडियो त बनाइनँ होइन, तर जति बनाएँ त्यही हो आजको एन्ड। जस्ट इन्जोय गरेँ। अनि अब आजको यो अन्तिम होला। अनि हाम्रो दिदीसँग त मैले भ्लगै बनाइनँ है। सो दिदी तर बिजी हुनुहुन्छ, धेरै भिडियो बनाउनु चाहिँ अलिक गर्दिनँ होइन। र यहाँनिर ओ सो हाम्रो निशा हेलो भनिदिनु न एकचोटि। सो जस्ट एउटा मेमोरिजको लागि सानो एउटा भ्लग हाई भनिदिउ न। जस्ट मेमोरिजको लागि कस्तो लाग्यो, कस्तो एक्सपिरियन्स कस्तो भयो?
एकदमै राम्रो। मेरो फर्स्ट टाइम मैले खुट्टा राखेँ थिएटरमा होइन, फर फर्स्ट टाइम। अनि मलाई भर्खरै मैले थाहा पाएँ कि म थिएटरको लागि पनि बनेको रहेछु भनेर। So I will try.
सायद हाम्रो ब्याचमा हुनसक्छ कि आउनु, भर्खर 2 विक्स त भएको छ, 2 विक्स सायद कुरा मिल्यो भने आउँदा हुन्छ होला, कुरा मिल्यो भने आउँदा हुन्छ है, रमाइलो हुन्छ होइन। र अब यहाँनिर हाम्रो सकिसकेको छ है। अनि हाम्रो यहाँनिर सबैजना साथीहरू छन् है, हाम्रो ब्रदर पनि छन्, अनि अमृता छ, मौसम छ होइन। मैले मौसमसँग चाहिँ खासै मैले भ्लग चाहिँ बनाएको छैन क्या, एकचोटि पनि बनाइनँ मैले भ्लग। जस्ट हाई भनिदिउँ न एकचोटि, भ्लगमा आउने इन्ट्रेस्ट छ कि नै? मन परेन, त्यही भएर अगाडि सोधिहालेँ क्या, किनभने इन्ट्रेस्ट छैन जस्तो लागिरहेको, तर मेरो लागि चाहिँ आइदिउँ हल्का। जस्ट के कस्तो चल्दैछ, कस्तो लाग्यो फेस्टिभल भन्नुलाई? ग्रेट, मजा आयो। ल ठिक छ, अब यो भ्लग हामी कति महिना वर्षपछि हेर्छौँ होला, त्यसपछि हामी हेरेपछि हामी चाहिँ रियलाइज गर्छौँ कि यो मुमेन्ट कस्तो प्रिसियस थियो। तर मैले इन्जोय गरेँ, इन्जोय गरेँ। म सायद रिग्रेट गर्दिनँ होला, किन थाहा छ? किन मैले इन्जोय गरेँ। किन भन्दाखेरि होइन, मैले चाहिँ रिग्रेट कुन बेला गरेँ, मैले रियलाइज गरेँ आफूमा होइन, रिग्रेट कुन बेला गरिरहेको छु भन्दाखेरि होइन, लाइक कुन हामीले धेरै अपर्च्युनिटी हुन्छ होइन, अनि त्यो मुमेन्टमा गरिँदैन होइन, त्यो बेला रिग्रेट गरिन्छ कि सोच आउँछ कति कुराहरू होइन, अनि त्यो कुराहरू गरिँदैन होइन, अनि त्यति बेला रिग्रेट आउने रहेछ क्या। लाइक यो आफूले रियलाइज गरेको कुरा छ कि नै, लाइक आफूले त्यस्तो लाग्छ लाग्दैन? मलाई त्यस्तो लाग्छ क्या। अब मेरो अघि माइन्डमा चाहिँ के थट आएको थियो भन्दाखेरि एउटा फोटो खिच्नु भन्ने चाहिँ आयो क्या, अनि सरसँग फोटो खिच्नु। तर अहिले चाहिँ भ्लग बनाऊ भन्ने थट आएको भए म भ्लग बनाउँथेँ क्या, तर भ्लगै बनाइनँ क्या। भ्लग बनायो भने तर मजा आउँथ्यो यार, साँच्ची भनेको खतरा मजा आउँथ्यो क्या, त्यही हो। सो ए कस्तो भयो एक्सपिरियन्स चाहिँ सुनाइदेऊ न एक दुई शब्द। राम्रो भयो।
राम्रो थियो। र हाम्रो यस्तो भयो, हामीलाई एउटा के कुरा सजिलो भने एउटा सोसियलाइजेसन पनि भयो क्या, सायद हामी सजिलो भयो नि है हामीलाई कनेक्ट गर्नु।
ल्याङ्ग्वेजले हामी ड्रामा बुझ्न सक्यौँ।
सक्यौँ।
ल्याङ्ग्वेज नबुझे नि आर्टको वेले चाहिँ हामीले ड्रामा
ड्रामा बुझ्यो प्लस त्यही हो, जस एउटा कुरा चाहिँ त्यही हो, सोसियलाइजेसन चाहिँ भयो कि हाम्रो सजिलो है, लाइक कनेक्ट गर्न, कम्युनिटी बन्न है।
भिडियो बनाउँदै नि त भाइ।
हजुर।
यहाँ म सर्टिफिकेट लिएर बस्छु होइन।
अहिले पछि बनाउँछु नि, ल भ्लग प्लिज भ्लग। मैले अहिले बनाइदिन्छु कि दाइ, अब म बनाइदिन्छु कि दाइ, बनाइदिन्छु कि दाइ, बनाइदिन्छु। सो त्यही हो, हाम्रो एउटा यो पाएको छौँ यो सर्टिफिकेट है, यही हो एउटा पाएको भोलिन्टियरको। अब यो बाहेक अरू पनि केही पाउँछ भने त होइन, के पाउँछ भन्ने पनि सुनेका छौँ होइन, के पाउँछ कि पाउँदैन। सो त्यही हो। अनि यहाँ अमृता छ, अनि हाम्रो अर्को साथी पनि छ। अमृता हाई भनिदेऊ न एकचोटि, अमृता हाई भनिदेऊ न। अनि हाम्रो ब्रदरको, सरी मैले सुन है, सही हो यार, प्रसुन है, मैले सुन मात्र सुने जस्तो लागिरहेको, त्यही सुन मात्र सुने जस्तो लाग्यो। सो हाम्रो ब्रदर हुनुहुन्छ है, अनि यहाँ अमृता पनि छ होइन, अनि त्यही हो जस। अनि हाम्रो अर्को सीता पनि छन्। सीता जस्ट हाई भनिदेऊ न, कस्तो लाग्यो, रमाइलो भयो?
एकदम।
मजा आयो साँच्ची, इन्जोय गरेँ। ल ठिक छ, ल एउटा मेमोरिज भयो। अब यो मेरो यो मेमोरिजलाई म एकदम राम्रोसँग सम्हालेर राख्छु कि भ्लग भिडियोलाई है, सायद सम्हालेर चाहिँ राख्छु होइन, सम्झिनु भने छुट्टै कुरा हो, तर म सम्हालेर चाहिँ राख्छु सबैजनासँग। त्यही हो। ल मजा आयो साँच्ची। अब जाने है, अब जस म पनि खतरा मेमोरिज बनाएँ क्या यो है। बोल्न बोल्न लाग्यो जस्तो फिल भइरहेको छ कि होइन आफू मसँग चाहिँ। ल हुन्छ, ल thank you so much भ्लगमा हल्का हाई भन्नको लागि। सो हाम्रो अर्को धीरज सर हुनुहुन्छ। हजुर कसले, मैले कहाँ सायद जाँदिनँ होला। सो धीरज सर हाई भनिदिनु न, जस्ट एउटा सानो हेलो भनिदिनु न। ए मैले डिस्टर्ब गर्दा पानी खाइरहेको। सो हाम्रो धीरज सर हुनुहुन्छ है, उहाँको पर्फर्मेन्स बबाल थियो, खतरा मजा आयो है। कस्तो लाग्यो तपाईँलाई पिपल फेस्टिभलमा?
राम्रो राम्रो।
कस्तो इन्टरभ्यू ल्याए जस्तै भयो भाइ, ठिकै छ। Thank you so much भ्लगमा आइदिनु भयो, जस्ट एउटा मेमोरिजको लागि है। हाम्रो सो प्रसुन र अमृता चाहिँ के डिस्कस गरिरहेको छ होइन, के डिस्कस गरिरहेको छ? होइन यो त्यही त सकाइदिनु भयो यो भ्लगिङमा होइन। प्रसुनसँग त सायद भेटिँदैन होला है।
भेटिन्छ, भेटिन्छ।
होइन भेटिँदैन होला के, अब इन्टेलिजेन्ट मान्छे कहाँ भेटिन्छ यार हामी जस्तो अब
आफैले
इन्टेलिजेन्ट मान्छेलाई भेट्न आफू नै इन्टेलिजेन्ट भएर आउनु पर्यो।
त्यही त।
यो सिक्रेटवाला चाहिँ नेक्स्ट भ्लगमा हामी रिभिल गर्छौँ। मतलब त्यो भ्लग हेर्छ नि त के रहेछ भनेर।
ल म ढिलो भयो, म गएँ।
ल ल प्रसुन है, प्रसुनसँग हामी होइन सधैँभरिको लागि सबैसँग होइन, सब के भन्दा है, के भन्दा कि म अर्कै कुरा बोल्दा थिएँ, अनि अर्कै कुरा बोल्नु थालेँ क्या। सो यो चाहिँ होइन एउटा है अब फ्युचरको लागि के हामी चाहिँ अब सधैँभरि जिन्दा हुने भयो क्या। युट्युबमा आउँछ नि त हामी होइन, जुन बेला मलाई
म मरेपछि नि मलाई नखोज्नु, कुन चाहिँ युट्युब हो त्यसमा खोज्नु, मलाई थाहा छैन नाम चाहिँ।
हो नाम हो, ठिकै छ। ल अब प्रसुनसँग पनि भेटेँ, खतरा मजा आयो है।
Thank you so much.
सायद प्रसुनले मलाई फ्युचरमा प्रसुनले मलाई मेबी फ्युचरमा केही अपर्च्युनिटी दिला कि है।
Thank you for energy.
यस्तो इन्टेलिजेन्ट मान्छेहरूसँग होइन कनेक्सन बनाइराख्नुपर्छ क्या होइन।
मलाई पहिला मलाई अपर्च्युनिटी दिनु, अनि त्यसपछि
अब क्या यार, म त लर्नर हो यार, अब लेभलमा पुगेको मान्छेले त्यस्तो नभन्नु न, हामी भर्खर त बच्चै हो क्या, पाइला पाइला चल्दैछौँ है। सो त्यही हो, प्रसुन ब्रदरसँग पनि रमाइलो कुराकानी गऱ्यौँ है, खुसी लाग्यो मलाई होइन। सायद फेस्टिभलमा आउने होइन गेस्टहरूमा होइन मैले चिन्ने भनेको प्रसुनलाई हो क्या।
एकदम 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 गुलियो चिनी चास्नी भइसक्यो नि पुयो है।
के भयो? So Prasun just bye bye भन्थ्यो त्यसो भए। ल मजा आयो नि फेस्टिभलमा। ल सही हो, मलाई पनि मजा आयो फेस्टिभलले गर्दा प्रसुनलाई भेटेँ होइन, एउटा कनेक्सन भयो होइन। फ्युचरमा जस मलाई खतरा अपर्च्युनिटी दिन्छ जस्तो लागिरहेको छ है। सो त्यही हो, मजी मजाक। हाम्रो विजय दाई हुनुहुन्छ होइन, धेरैसँग भ्लग बनाउन पाइनँ होइन, तर जतिसँग बनाएँ मजाले बनाएँ, त्यही ठुलो कुरा हो। ल अमृता पनि जस्ट बनाइनँ यार मैले अमृतासँग के काम छ?
मलाई एकछिन काम छ। I'm very busy. Let's see you soon.
Busy त जीवनभर हुने हो कि, जस्ट हाई भनिदेऊ न, हाई भनिदेऊ न, हाई भनिदेऊ न जस्ट। कस्तो ए सरी, फेस्टिभल कस्तो भयो भनिदेऊ।
एकछिन एकछिन, यो
होइन यो भनिदेऊ न, यो त पछि राखे पनि हुन्छ।
यो पछि राख्ने, मैले धोएर माथि पुऱ्याउनु।
अब त्यही त, अनि होइन, त्यसपछि मुड आएन भने, मुड आएन भने भन्ने।
आउँछ, मेरो मुड आइरहेको छ ल।
आइदिएन क्या।
दाइ, एकछिन।
जस्ट कस्तो लाग्यो यति भनिदेऊ ल।
एकदम रमाइलो लाग्यो। कता मेरो
अनि त्यो स्टोरी छ कि छैन क्या फेरि? ल भन, कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो।
ल ठिक छ, रमाइलो लाग्यो साँच्ची?
एकदम।
मजा आयो?
मजा।
खतरा मेमोरिज बनायो है।
खतरा,
त्यही भने सायद यो पल याद गरेर हामी रुन्छ होला कि पछि।
एकछिन रोएर
ल पछि फेरि बनाउनु चाहिँ हामी। ल ल ल। सानो यो प्रोग्राम भयो, जस्ट एउटा भ्लग बनाएँ सानो है। त्यो बेला चाहिँ मैले भ्लग बनाएन। अब यो चाहिँ सानो जस्ट एन्डिङ आजको। सो यहाँ जहाँ चाहिँ अब आज यहाँनिर हाम्रो दिदी हुनुहुन्छ है, जस्ट एउटा सानो यसलाई अब एप्रिसिएसन भनौँ न होइन, सबैलाई दिनुभयो, मलाई पनि दिएको छ। सो त्यही हो। अनि हाम्रो दाइ हुनुहुन्छ यता, हेलो भनिदिनु न त, हेलो भनिदिनु न।
हेलो। हेलो।
जस्ट मेमोरिजको लागि यता यो हुँदैछ, यसो स्पिच दिँदै हुनुहुन्छ। यस्तो चाहिँ सिन यही हो सिन है। अनि उहाँ अब जस आजको एन्ड भयो, अनि एन्ड भयो, यहाँनिर जस सबैजना बस्नुभएको छ। ओके। सो है, अहिले रातिको 10 बजेको छ होइन, 10 बज्न कति भयो? 10 बजी 2 मिनट गएको छ र यो सिन रहेको छ यतातिरको है। सो यो चाहिँ यो यता कतातिरको त्रिपुरेश्वरभन्दा माथिको सिन हो होइन। लाइक यो वर्षमा यस्तो सिन रहेको छ वरिपरिको है। सो अस्तितिर थिएन होइन, तर यो पोलमा त्यो लाइट जुन आएको छ नि बबाल देखाएको छ कि, लाइक यहाँ परसम्म तपाईँ देख्न सक्नुहुन्छ, यस्तो छ लाइट होइन, बबाल छ लाइट। जस्ट एउटा जस्ट सेयर गरेको। अहिले चाहिँ म रुम गइरहेको छु 10 बजीतिर, अब सायद पुगिन्छ होला 10:30 बजीभित्र जहाँसम्म लाग्छ, वा 11 पनि बज्न सक्छ, ठेगान छैन होइन। तर यस्तो चाहिँ सिन वरिपरिको र मजा आइरहेछ, इन्ट्रेस्टिङ भयो आजको दिन। सक्यो आजको फेस्टिभल होइन, र मजा आयो मेन कुरा त होइन। तपाईँलाई सिन फेरि देखाइदिउँ है, then त्यसपछि म मेरो आफ्नो कुरा सेयर गर्छु होइन। सो सिन यस्तो छ वरिपरिको होइन। सो बवाल भयो होइन, अब एट the and सबै कुरा बवाल भयो होइन। इन्जोय गरेँ मैले, रमाइलो गरेँ, सबैसँग घुलमिल भयो होइन। सबसँग अलमोस्ट घुलमिल चाहिँ भयो होइन। सबैसँग भ्लग चाहिँ बनाइनँ किन भन्दाखेरि म बिजी थिएँ यताउता होइन, र सबसँग कनेक्सन सोसियल मिडियामा गर्न पाइनँ होइन। सबैसँग गर्न पाइनँ भन्दा पनि सबजना आफ्नो ठाउँमा बिजी हुनुहुन्थ्यो, that's why अब कसैसँग गर्न पाएँ कसैसँग गर्न पाइनँ, बट it's okay है। अब म जुन कुरामा बिजी थिएँ त्यसमा चाहिँ म मजाले रमाइलो गरेँ, कनेक्ट गरेँ, सबैसँग घुलमिल भयो। एउटा क्रेसी ग्रानीमा हुनुहुन्थ्यो होइन, चिलमा हुनुहुन्थ्यो, उहाँ चिल हुनुहुन्थ्यो होइन। उहाँसँग वाट्सएपमा कन्ट्याक्ट गरेको छु र उहाँ चिल हुनुहुन्थ्यो पुरै, जे मन लाग्यो त्यही बोलिदिने होइन, जे मन लाग्यो त्यही गरिदिने होइन, लाइक क्रेजी क्या। उहाँले गर्दा मलाई पनि एक्सप्रेस गर्न सजिलो भयो, धेरै मान्छेहरूसँग भेटेँ, धेरै कुरा गरियो होइन। अब सक्यो आजको दिन होइन, 5 दिन कति छिटो बितायो क्या, लाइक म भन्नै सक्दैन त्यति छिटो सक्यो होइन। भ्लग बनाएँ अलिअलि, सबसँग कुराकानी गरेँ, अलमोस्ट सबसँग कुराकानी गरेँ, घुलमिल त सबसँग भयो होइन, र भ्लग पनि बनाएँ र अलिअलि सब कुरा गरेँ, इन्जोय गरेँ, अहिले पनि इन्जोय गरिरहेको छु। अहिले अब 10 बजिरहेको छ, यहाँको सिन यस्तो छ होइन। अब मेन भनेको चाहिँ इन्जोय रहेछ होइन भन्ने चाहिँ थाहा पाएपछि इन्जोय गरिरहेको छु है। र अब let's see के कसो हुन्छ यार। अब साँच्ची नै भन्नुपर्दाखेरि अहिले चाहिँ ठ्याक्कै 10:30 लाग्छ होला, 30 मिनट लाग्छ होला। Then 30 मिनटपछि चाहिँ म सायद रुम पुग्छु होला होइन। सो त्यसरी नै आजको दिन समाप्त हुन्छ होइन। अब कुराहरू यस्तै छ है। यहाँतिर चाहिँ जस गाडीहरू बाइकहरू जाममा थियो भर्खर होइन, लाइक अब जाम खुल्यो। अब चाहिँ मेन भनेको चाहिँ होइन के छ भन्दाखेरि अब सक्यो यो 5 डेज चाहिँ सक्यो। अब 5 डेज सकिसकेपछि अब अरू नेक्स्ट कुराहरू छन् टन्नै होइन। सो भिडियोजहरू छ एडिट गर्नुपर्ने, त्यो पनि एडिट गर्छु, प्लानिङ त्यो छ होइन। र भिडियो एडिटिङ गर्छु र मैले पैसा तिर्नुपर्ने छ धेरैको होइन, यताउता अनि म्यानेज गर्नुपर्ने छ आफ्नो फाइनेन्सियल सिचुएसन पनि, त्यसको लागि म काम पनि गर्छु। सो त्यही हो, भोलिदेखि खट्नुपर्छ वाइल होइन, र रेस्ट पनि गर्छु होइन। सो अब त्यही नै हो मेन कुरा, सबसँग मजाले घुलमिल भएँ, भिडियो बनाएँ, अलमोस्ट लगभग सबसँग बनाएँ जस्तो लाग्छ, कोही कोही छुटेँ तर ठिकै छ, जो जोसँग बनाएँ मजाले बनाएँ, कुरा मजाले गरेँ। मेन कुरा मैले आफूलाई फुल्ली जे जे मन लाग्यो त्यही गरेँ कि, लाइक मनको बढी सुने यसपालि होइन, माइन्डको भन्दा पनि मनको, आफूलाई चाहिँ अलिक ओपन गरिदिएँ होइन। ओपन पहिलाभन्दा ओपन धेरै गरेँ होइन, पहिला पहिला अलिक ओपन कम थिएँ, तर अहिले चाहिँ मैले आफूलाई ओपन धेरै गरेको छु र यो प्रोग्रामभरि मैले आफूलाई धेरै खोलेको जस्तो छु भन्ने चाहिँ मलाई लागिरहेको छ। Let's see के कसो हुन्छ होइन। मजा चाहिँ आयो, बब्बाल मजा आयो, लाइक लाइफको बेस्ट एक्सपिरियन्स भयो होइन, लाइफको बेस्ट एक्सपिरियन्स। सबसँग घुलमिल भएँ होइन, सबैजना बब्बाल हुनुहुन्थ्यो। गेस्टहरू पनि, गेस्टहरू प्रायः आफूलाई खुलेको गेस्टहरू थियो कि आफूलाई पुरै खुलेको छन् होइन। गेस्टहरू पुरानो पुरानो 20-30 वर्ष, 40 वर्ष, 50 वर्ष थिएटरमा दिएका मान्छेहरू पनि भेट्न पाएँ होइन। 20 वर्ष, 30 वर्ष होइन, 40-50 लाइक एजेड एजेड मान्छेहरू पनि भेट्न पाएँ होइन। एउटा मोक चियोङ भन्ने हुनुहुन्थ्यो सर होइन, को चेयरम्यान, जो चाहिँ हाम्रो यो इन्टरनेसनल थिएटर फेस्टिभल अर्गनाइज गर्नुभएको थियो। सो त्यही नै हो मेन कुराहरू होइन। र मजा आयो क्या, मेन भनेको चाहिँ मजा, यस मजा आयो होइन। लाइक मैले इन्जोय गरेँ, रमाइलो गरेँ, धेरै कुरा सिकेँ होइन, अब्जर्भ गरेँ। आजको यो थिएटर प्रोग्राम पनि बवाल थियो होइन। अब अरू अरू त बोरिङ थियो, आजको यो जुन कोरियन र ताइवानहरूले मिलेर गरेका थिए, हङकङको मान्छेले पनि थिए क्या त्यसमा, मिलेर पर्फर्मेन्स क्रिएट गरेका थिए, त्यो पर्फर्मेन्स पनि बवाल थियो। र त्यही नै हो कुराकानी है। मेन भनेको चाहिँ मैले मजा लिएँ होइन, र मजा अलि सो अलिअलि मेरो थ्रुबाट मजा कतिले लिए, मजा आफूले पनि गरेँ, आफूले थ्रु अरूले पनि गरेँ जस्तो लाग्छ मलाई होइन। आफूलाई पनि ओपन गरेको जस्तो छु पहिलाभन्दा, लाइक कन्फिडेन्स लेभल पहिलाभन्दा धेरै बढेको छ जस्तो फिल भइरहेको छ होइन। त्यही नै होला यार अब कुराकानी है, मेन भनेको त्यही नै हो। अब I don't know, I'm just happy, calm. अहिले चाहिँ म अहिले एक्लै हिँडिरहेको छु होइन, कारण त्यही हो, अब बाइक कोही पनि छैन, साइकल पनि केही ल्याएको छैन होइन, त्यही भएर एक्लै हिँडिरहेको छु। कुराहरू छ त्यो नभनौँ भिडियोमा होइन, अब यस्तै छ दुनियाँ होइन। अब मेन भनेको चाहिँ इन्जोय भयो, त्यही नै ठुलो कुरा हो। र के कुरा सेयर गरौँ यार, सबजना फ्रेन्डली थियो, सबसँग इजिली आर्ट्सको थ्रु कनेक्ट भयो होइन। लाइक आर्ट्सको थ्रु चाहिँ इजिली लाइक जो जोसँग मैले कनेक्ट गरेँ सबैजनासँग आर्ट्सको थ्रु कनेक्ट भएको जस्तो लाग्छ होइन। सो यो थिएटर आर्ट्सको थ्रु मैले विदेशी मान्छेहरू भयो होइन, अनि हामीले नेपाली साथीभाइहरू दाजुभाइहरूसँग कनेक्ट गरेँ, उहाँहरू पनि चिल हुनुहुन्थ्यो, बच्चाको हुनुहुन्थ्यो, आफूलाई पुरै ओपन गरेको थियो होइन। मजा आयो। यो सर्वनाम थिएटरमा यो प्रोग्रामले चाहिँ मलाई धेरै कुरा सिकायो र अपर्च्युनिटी दियो to learn new things, to explore new things. सबैसँग कुरा बसेर मजाले कुराकानी गरेँ, जीवनको बारेमा थाहा पाएँ, एक्सप्लोर गरेँ होइन। एट the and केही पनि म्याटर गर्दैन रहेछ क्या, जस्ट केही पनि म्याटर गर्दैन रहेछ क्या। लाइक एउटा थट मलाई के आयो माइन्डमा भन्दाखेरि होइन, स्टार बन्ने भन्छन् मान्छेहरू, ठुलो ठुलो स्टार बन्ने मान्छे भन्छन् होइन, तर थिएटर फिल्डमा आएपछि लाइक त्यो स्टार बन्ने चाहना सायद हराउँछ कि जस्तो फिल हुन्छ कि मलाई। लाइक थिएटरको यो इन्भाइरोमेन्टै त्यस्तो छ क्या। सो I don't know यार, थिएटरको उनीहरूको अगाडि होइन, थिएटर यो स्टार ठुलो मान्छेको होइन जुन हुन्छ नि पैसाको भ्यालु नै हुँदैन रहेछ क्या। उनीहरू जस्ट आर्ट्समा रमाउँछन्, आर्ट्समा आफूलाई छोडेका छन्, आर्ट्समै जिउँछन् होइन। प्लस काम साइड बाई साइड गर्छन्, तर आर्ट्सलाई लाइक यो गरिरहेको छन् होइन। सो त्यो चाहिँ मिलाइरहेको छ। अनि उनीहरू चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि उहाँहरू सरसँग जुन जुनसँग भेटेँ नि चिल हुनुहुन्थ्यो, जस्ट चिल, आफूलाई पुरै छोडेका छन् होइन, र मजाको हुनुहुन्थ्यो, सबजना मजाको हुनुहुन्थ्यो। लाइक सबसँग उनीहरूको लाइफ एक्सपिरियन्सको बारेमा थाहा पाएँ, उनीहरूको थिएटर कस्तो थियो, कस्तो छन् उनीहरू त्यता विदेशमा होइन, त्यो पनि थाहा पायो होइन। धेरै कुरा थाहा पाएँ यार, साँच्ची थाहा पाउनु पाएँ भन्नुपर्दा होइन। वर्कसप्सको थ्रु मैले धेरै कुरा लर्न गरेँ, नयाँ नयाँ साथी पनि बनाएँ जस्तो लाग्छ मलाई होइन। लर्न बवाल भयो, नयाँ मान्छेहरू कनेक्टसँग कनेक्ट गरेँ होइन। Let's see के कसो हुन्छ आउने दिनहरूमा त रमाइलो भइ नै हाल्छ, यो चाहिँ म स्योर छु। तर मेन मजा भनेको चाहिँ मलाई कुन बेला आयो भन्दाखेरि होइन, फर्स्ट डेको मजा। लाइक फर्स्ट डेमा चाहिँ कुनै पनि मजा होइन, लाइक खत्रै हुने रहेछ क्या। फर्स्ट डेमा जुन मैले कल्चरल ड्रेस लगाएर भ्लग पनि गरेँ, भिडियो पनि बनाएँ, त्यो दिन छुट्टै मजा आयो र त्यसपछि त छँदैछ होइन। सो त्यही नै हो कुराकानी। अब एट the and अब के भन्ने होइन, सायद भ्लग एन्ड गर्छु जस्तो लागिरहेछ, तर सायद एकछिनपछि के बोल्छु भन्ने मलाई लागिरहेछ। तर मलाई चाहिँ के भन्छु भन्दाखेरि मेन मजा आयो क्या, त्यही नै हो क्या, इन्जोय गरेँ। Let's see के कसो हुन्छ। आजको दिन पनि सकियो होइन, 5 दिन सकियो फेस्टिभलको है, र पाँचौँ दिन मैले मजाले इन्जोय गरेँ, पुरै खोलिदिएँ क्या आफूलाई, पुरै ओपन गरिदिएँ। जो जो मान्छे नयाँ नयाँ विदेशीहरू थियो सबको अगाडि चाहिँ आफूलाई पुरै ओपन गरिदिएँ, अनि साथीभाइहरूको अगाडि पनि पुरै ओपन गरिदिएँ होइन, पुरै मनबाट ओपन गरिदिएँ, जे जे मनमा माइन्डमा आइरहेको त्यो त्यो गरिदिएँ त्यति बेला होइन। लाइक अशेष सरसँग एउटा यो दिनुभएको थियो कि एप्रिसिएसनको भोलुन्टियरको यो एउटा कागज, लाइक अवार्ड जस्तो भनौँ न होइन। मैले त्यति बेला माइन्डमा फोटो खिचिदिएँ अशेष सर र को चियोङसँग होइन, अनि उहाँहरूसँग सरसँग मैले फोटो खिचेँ, जुन खतरा थियो जस्तो मलाई चाहिँ लाग्छ है। सो अब चाहिँ यहाँबाट सायद म अझै अलि हिँड्नुपर्छ होला, त्यसपछि आफ्नो लोकेसनमा पुग्छु होला। अब दिन त्यही नै हो, आजको दिन यसरी नै स्टार्ट भयो र यसरी नै सक्यो। र तपाईँलाई म यहाँको सिन देखाउँछु एकचोटि है। सो यहाँबाट पछाडिको यो सिन रहेको छ है, र यहाँबाट चाहिँ पछाडिको सिन रहेको छ यो। सो यो एक्ज्याक्ट मलाई ठाउँको नाम म अलिकति कन्फ्युज भएँ है। यहाँबाट सायद अनामनगर पुग्छ जस्तो लाग्यो, जहाँसम्म लाग्छ मलाई।
यहाँबाट अनामनगर पुग्छ, सायद यो अनामनगरै हो है। र यो यहाँ यो चाहिँ ब्रिजको नाम रहेको छ धोबी खोला ब्रिज रहेको छ होइन। धोबी खोला ब्रिजनिर छु म। अब यहाँबाट मलाई सायद अझै 40 मिनट, 30-40 मिनट लाग्छ होला वा 50 मिनट लाग्छ, ठेगान छैन होइन। अब म आफ्नो यात्रातिर लाग्नेछु, हिँड्दै जानेछु, मजा लिनेछु, रमाइलो गर्नेछु गाइजहरू। र यस्तै छ दिन है। आजको दिन बबाल भयो, मैले इन्जोय गरेँ, रमाइलो गरेँ है, साथीभाइहरूसँग फोटोसोटो खिचेँ, रिग्रेट केही पनि छैन, मजाले जे गरेँ होइन मजाले गरेँ क्या, त्यही हो है। जे गरेँ मजाले गरेँ, रिग्रेट केही पनि छैन होइन। रिग्रेट केही पनि छैन क्या, म त्यसको लागि चाहिँ खुसी छु। त्यही हो, रिग्रेट भएको भए सायद खुसी हुँदैन थिएँ है। र अहिले रिग्रेट नभएपछि म फुल्ली खुसी छु होइन। अब त्यही नै हो मेन भनेको कुराकानी है। अब छैन धेरै कुराहरू सेयर गर्नको लागि अहिलेको लागि चाहिँ। सायद यो भ्लग म अहिले यहीँ एन्ड गर्छु र अब चिलमा जान्छु, आरामले जान्छु होइन। र पछाडिको सिन फेरि हेराइदिउँ है त, यस्तो छ। र यहाँको पुलको सिन यस्तो छ। र अब यो भ्लग एन्डै गरिदिउँ न त होइन। सो भ्लग म यहीँ एन्ड गर्छु। र अब के भन्न चाहन्छु भन्दाखेरि होइन, मेन भनेको चाहिँ त्यही हो एट the and होइन, मजा आयो र एक्सपिरियन्स यो एउटा जुन छुट्टै अनुभव थियो होइन। लाइक यो फर्स्ट टाइम मैले यो इन्टरनेसनल थिएटर फेस्टिभलहरू यस्तो जोइन गरेँ है, जुन मजाको थियो यार, मैले फुल्ली इन्जोय गरेँ जस्तो लाग्छ मलाई होइन। मजाले खुलेर होइन जिएँ जस्तो लाग्छ होइन। उहाँहरूसँग बोलेँ, उहाँहरूसँग कुराकानी गरेँ मजाले के, लाइक मैले आफूलाई पुरै खोलिदिएको छु जस्तो फिल भइरहेको छ। लाइक अहिले चाहिँ मलाई के फिल भइरहेको छ भन्दा साँच्ची नै भनौँ होइन, लाइक म जे पनि गर्न सक्छु क्या, त्यो फिल भइरहेको छ कि जे पनि के, साँच्ची नै भनेको। लाइक एलोन मस्क जस्तो काम पनि मजाले गर्न सक्छु होइन, जे पनि गर्न सक्छु जस्तो फिल भइरहेको छ कि। किन भन्दाखेरि अब मलाई केही गर्नु छैन नि त, अब I don't know मैले के बोलिरहेको छु यो होइन, तर मलाई जे पनि गर्न सक्छु जस्तो मलाई फिल भइरहेको छ। मजा आयो यार, I don't have words. उहाँहरूसँग इङ्ग्लिस नआए पनि म इङ्ग्लिस बोल्थेँ होइन, मजा आयो यार। सबैले जस म मनबाट बोल्थेँ नि त, मनबाट बोल्दाखेरि सबसँग कनेक्ट भयो कि, माइन्डबाट होइन कि मनबाट। इङ्ग्लिस मेरो टुटाफुटा बिग्रेको हुन्थ्यो, त्यही पनि उहाँहरूले चाहिँ मजाले होइन अन्डरस्ट्यान्ड गर्नुहुन्थ्यो क्या, जुन चाहिँ मलाई खुसी लाग्यो कुराहरू है। अब यहाँबाट अब चाहिँ आफ्नो यात्रातिर लाग्छु होइन। अब अहिलेको लागि चाहिँ यो भ्लग एन्ड गरिदिउँ है। Thank you so much यो भ्लग हेर्नुभएकोमा, मेबी माफी हेर्दैछु कि मलाई थाहा छैन होइन, जो जो हेर्दै हुनुहुन्छ thank you so much. र आजको यो भ्लग एन्ड गर्छु र छिटै भेट्नेछौँ नयाँ नयाँ कन्टेन्टहरूमा होइन। भ्लग मजा आयो, इन्जोय गरेँ मैले र इन्जोय दिएँ अरूहरूलाई र फुल्लै आफूले नयाँ नयाँ कुरा सिकेँ। र यो पिपल्स थिएटर फेस्टिभल बेस्ट भयो, इन्जोय गरेँ, नयाँ कुरा सिकेँ। समरीमा भन्नुपर्दा नयाँ नयाँ मान्छेहरूसँग भेटेँ, नयाँ साथी बनाएँ र धेरै कनेक्सन बनाएँ र लाइफको बेस्ट एक्सपिरियन्स भयो यो। नयाँ जर्नी सुरु भयो होइन, लाइक लाइफको बेस्ट एक्सपिरियन्स भयो साँच्ची नै भन्नुपर्दा लाइफको बेस्ट एक्सपिरियन्स र मेमोरिज भयो जुन म भुल्न सक्दिनँ होइन, जुन म भुल्नै सक्दिनँ। र त्यही हो कुरा। So thank you so much, लाइफको बेस्ट एक्सपिरियन्स भयो थिएटरमा होइन, यो फेस्टिभलमा मजा आयो। Thank you so much for everyone for watching this video. Thank you, thank you so much.